आज तारकेश्वर महादेव यो जनै पूर्णिमाको अवसरमा यहाँ मेला लागेको छ र भक्तालुहरू यहाँ टन्नै आएको छ र पानी व्यापक भइरहेको छ। पानीले गर्दाखेरि चाहिँ मान्छेहरू सबै यहाँ अस्तव्यस्त देखिन्छ। आज हामी चाहिँ जनैपूर्णिमाको अवसरमा तारकेश्वर महादेवको मन्दिर जाँदैछौँ। हाम्रो कार्यक्रममा यो अभियानमा चाहिँ हाम्रो टोखा नगरपालिकाको प्रमुख प्रशासनिक अधिकृत शेरबहादुर विक सर आउनुभएको छ। सर, यहाँ अहिले चाहिँ आउनु भएको थियो,
थिएन, यो पहिलो पटक हो।
कस्तो अनुभूति हुँदैछ यहाँ आउँदै गर्दा यो जङ्गलबाट?
एकदमै नेचुरल ठाउँमा यो ऐतिहासिक मन्दिर तारकेश्वर काठमाडौँको एउटा प्रसिद्ध मन्दिर, त्यसमा पनि आज फेरि विशेष मेला लाग्ने पर्व परेको छ जनैपूर्णिमा।
हजुर।
र जनैपूर्णिमा तारकेश्वर धामको भ्रमण दर्शन आफैमा एउटा विशिष्ट अनुभूति दिने खालको यात्रा भइरहेको अवस्था छ।
हजुर, पहिला आउनुभयो कि?
म धेरै पटक आएको छु यहाँ, एक दर्जन पटक हुन लाग्यो।
ल, हजुरको नाम चाहिँ भन्नु त म्याम।
म गङ्गा खतिवडा।
अनि हजुरको घर कहाँ हो, कहाँबाट आउनुभयो?
मेरो जन्मथलो यही तारकेश्वर नगरपालिकै हो।
हजुर।
यही जन्मथलो भइकन पनि म यो ठाउँमा चाहिँ आउने अवसर जुरेको थिएन।
ए, अहिलेसम्म तपाईँ आउनु भएको थिएन यहाँ? ल हेर।
आज आउँदैछु पहिलोचोटि, रमाइलो लागिरहेछ। यो जङ्गल, यो उकालो, अलिअलि स्वाँ रमाइलो, पानी परिरहेछ।
यति खिचिराख्नु। दर्शकवृन्द, आज हामी तारकेश्वर नगरपालिका वडा नम्बर 3 मा रहेको तारकेश्वर महादेव मन्दिर आइपुगेका छौँ। यहाँ भक्तालुहरू आज जनैपूर्णिमाको अवसरमा बाक्लो उपस्थिति रहेको छ। यस्तो निकाल्न खोजे हो मान्छेको पनि। अलि मजाले जय शम्भो भन्नु पर्यो।
मन्दिरमा अहिलेको प्रायः उत्सव भयो।
अब 7 दिनको यो कार्यक्रम हामी
छिटो छिटो जाउँ है। हरिशन सर, ल बधाई सर। तारकेश्वर नगरपालिकाको जुन तारकेश्वर नगरपालिकाको नामाकरण तारकेश्वर महादेवबाट भएको छ, आज यो महादेवमा जुन जनैपूर्णिमाको मेलाको अवसरमा यहाँ आउँदै गर्दा यहाँलाई कस्तो अनुभूति भएको छ बताइदिनुहोस् न।
अवश्य पनि यो मेरो पहिलो भ्रमण थियो, पहिलो दर्शन थियो र तारकेश्वर नगरपालिकाकै एउटा ऐतिहासिक र धार्मिक महत्त्वको यो पवित्र स्थल आज म आउन पाउँदाखेरि असाध्यै धेरै खुसी लागेको छ र धेरै सहयोग पनि छ। आज जनै पूर्णिमा पनि हो। तारकेश्वर धाम आफैमा एउटा चाहिँ ऐतिहासिक महत्त्वको एउटा धाम र यस्तो आफैमा महत्त्वपूर्ण धाममा आज चाहिँ रक्षाबन्धनको उपलक्ष्यमा, जनै पूर्णिमाको उपलक्ष्यमा हुने ठुलो मेलाले धेरै पर्यटकहरू, धेरै दर्शनार्थीहरू आएको मैले पनि देखेको छु। र यसको जुन ऐतिहासिकता र मौलिकतालाई अहिलेसम्म बचाएर जुन राखिएको अवस्था छ, यसलाई चाहिँ अझ यसको मौलिकतालाई बचाउनका लागि नगरपालिकाले र विभिन्न निकायहरूले चाहिँ आवश्यक पहल गर्न जरुरी देखेको छु। र एकदमै प्राकृतिक रूपमा चाहिँ सुन्दर ठाउँ, शान्त, यहाँ आउँदाखेरि फरक प्रकारको एउटा चाहिँ शान्तिको अनुभूति मैले प्राप्त गरेँ। म गणेश मन्दिर, त्यसै गरी तारकेश्वर धाम यहाँ पुग्दाखेरि मलाई चाहिँ काठमाडौँ नजिकैको एउटा पवित्र धाममा, एउटा अनौठो ठाउँमा, एउटा चाहिँ पवित्र ठाउँमा आएको अनुभूति भएको मैले अनुभव गरेको छु।
सर जाउँ। तारकेश्वर महादेव मन्दिरमा जनैपूर्णिमाको मेलाको अवसरमा यहाँ भक्तजनहरूलाई मेलामा गएर फर्किनेहरूलाई मिठाईहरूको पनि व्यवस्था गरिएको छ। यहाँ पसलेहरू व्यापारीहरू राम्रै आएको छन्। यहाँ राम्रो व्यापारको चहल पहल पनि भइरहेको छ आज यो पाँच माने भन्ज्याङ। त के छ मेलाको तयारी चाहिँ कस्तो भयो यसपालि र कति मान्छे भक्तालुहरू आइरहेको छन्, के छ बताइदिनुहोस् न।
धन्यवाद। हिन्दूहरूको पवित्र चाड जनै पूर्णिमाको सबभन्दा सर्वप्रथम शुभकामना दिन चाहन्छु सबैजनालाई। हामी प्रसिद्ध तारकेश्वर महादेव मन्दिरको पुरानी बाटोमा छौँ। म पनि भर्खरै माथि मन्दिर पुगेर आएको छु। व्यवस्थापन पक्ष एकदमै राम्रो छ। हालसम्म चाहिँ 2000 भन्दा बढी भक्तालु श्रद्धालुहरू आएर दर्शन गर्नुभइसक्नु छ। भक्तालुहरू आउने जाने क्रम मलाई आशा छ कम्तीमा दसौँ हजारभन्दा बढी भक्तालु श्रद्धालुहरूले आज चाहिँ महादेव मन्दिरको दर्शन गर्नुहुनेछ। सँगसँगै हाम्रो महादेव मन्दिर मूल व्यवस्थापन समिति, तारकेश्वर नगरपालिका वडा नम्बर 3 को कार्यालय, हामी सबैजनाको एउटा सामूहिक प्रयास त छँदैछ। विशेष गरी महादेव मन्दिर मूल व्यवस्थापन समितिलाई हामीले बढी जिम्मेवार बनाएका छौँ। त्यसै किसिमले स्वयंसेवकहरूको परिचालन भएको छ। लाइनलाई एकदमै व्यवस्थित बनाइएको छ र भिडभाड नहोस् भनेर हामीले बडो सतर्कता अपनाएका छौँ। स्वास्थ्यको टोली, स्वास्थ्य शिविर तल माथि दुवै ठाउँमा राखिएको छ। स्वास्थ्य कर्मीहरूलाई व्यवस्थापन गरिएको छ। नगर प्रहरीहरूलाई बोलाएर नै व्यवस्थापन गरेको छ। नेपाल प्रहरीसँग सहयोग लिइएको छ। स्थानीय भाइहरूलाई स्वयंसेवकको रूपमा हामीले खटाएका छौँ। तसर्थ यो मेला पक्कै पनि आज चाहिँ फलदायी हुनेछ र यो सफल हुनेछ।
हामी यति बेला पाँच माने भन्ज्याङको पाँच मानेमै छौँ। यो ऐतिहासिक पाँच माने एउटा गढी पनि हो र यो पञ्चबुद्धले तपस्या गरेको ठाउँ, जहाँ कुनै समयमा चाइनिजहरू तिब्बतियन सेना यहाँबाट उपत्यका छिर्न खोज्दा फर्केको।
भन्ने कथन पनि छ।